यहाँ रेडी भइसकेको छ। अब यहाँनिर बाल्नु।
हजुरहरूको घराघरमै आयो।
हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Pantaurai from the Beltar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हिजोको भ्लगमा पनि हजुरले देखि नै हाल्नुभयो, म चाहिँ यता धरान आइसकेको थिएँ। अनि आज स्पेसल डे छ। अब आज चाहिँ रिभिल गरिदिन्छु है सोल्टिनी। हाम्रो सोल्टिनी चाहिँ आज कुकमेन हुनुहुँदैछ अरे। अनि आज चाहिँ स्पेसल हाम्रो सोल्टिनीको आज बिग डे छ, इङ्गेजमेन्ट कि मगनी। अनि मगनी साथसाथै अनि हामी राईहरूको चाहिँ कस्तो छ भने सिकुवा बास दिएर छोरी चेलीलाई एकैचोटि मगनी गर्दा गर्दै दिने चलन पनि छ नि, त्यस्तै हो। अनि आज हाम्रो सोल्टिनी हामीदेखि तल आउनु हुँदैछ। सोल्टिनी कस्तो लिटल बिट नर्भस पनि भएको छैन है? अलिअलि भएको छ। अनि यो चाहिँ हाम्रो तल कुकमेनको लागि, कुकमेन चाहिँ हाम्रो तल क्याटरिङै नानाले गर्नुभएको छ। अनि तल कुकहरू गर्नुहुँदैछ। एकछिनमा भन्दा पनि म यहाँ छोरालाई देखाउन लाउँछु होइन, के के गर्नुहुँदैछ। म चाहिँ अब नुहाउनु पर्ने हुन्छ। अनि आज मेरो कान्छा छोराको चाहिँ फेरि आज के छ, इन्ट्रान्स छ, लगेर जानुपर्ने अब उसलाई। अनि यहाँ तल मुनि चाहिँ टेन्सन टाँगेर रेडी भइसकिसकेको छ। यहाँ तल यस्तो छ अवस्था। अब जेठा तल उ गरेर आउनु जाऊ, भिडियो गरेर आऊ त। हामी चाहिँ रेडी भइसकिसक्यौँ लगभग। हामी आज चाहिँ म चाहिँ रेडी हुनु ढिलो भयो किनभने पर काम थियो अनि प्रायःसँग गएर आएँ, त्यही भएर अलिक ढिलो गरेँ भयो मेरो चाहिँ। अनि यहाँ चाहिँ हाम्रो आजको बेहुली नानी चाहिँ रेडी भइसकिसक्नु भएको छ, नानाहरूले रेडी गरिदिनु हुँदैछ। सो यहाँ लाज लागिसक्यो अरे आजको हाम्रो बेहुली नानीलाई। लुकिङ सो ब्युटिफुल नाना।
नमस्ते दिदी। Thank you भाभी। ए यो पनि
ए चुरा। म चाहिँ यहाँ तल उत्रेको अवस्था। अनि यहाँ चाहिँ मेरो बहिनी क्षमाको छोरी हाई गर्दै मेरो भ्लगमा। सोल्टिनी है साथीहरू, मेरो देवरहरूले हेर्नु हुँदैछ भने चाहिँ सोल्टिनी है, प्योर राम्री छ मेरो बहिनी है। मेरो छोराहरू खै खै
दाइको कति सब्सक्राइबर छ?
कति छ थाहा छ कि छैन? क्षमाको खतरा हो क्षमा। अनि हाम्रो नानाहरू चाहिँ यहाँ बसेर के के खाँदैछन् हेरौँ है त।
तिनीहरूलाई मैले अघि आऊ बस खाऊ भन्दाखेरि उनीहरू माथि गयो के हामीले गर्नु।
हेलो,
अलिक बोलेको पनि हेरेर लगा फेरि त्यहाँ।
के बोल्नु हुँदैछ? के बोल्नु हुँदैछ तपाईँहरू? हजुर के चाहिँ स्न्याक्सहरू खानु हामी?
धेरै भ्युज आउँछ त्यस्तोमा।
राम राम राम। हामी चाहिँ माथि नाना खोजिरहेको छौँ। यहाँ नाना चाहिँ तल आएर पुरा दिइरहेको छ दनक।
के गर्नु त नि होइन?
तपाईँहरूले त खासमा नखानु पर्नेको।
यस्तो त भन्छ अनि के भन्छ नि?
अनि होइन त,
टिका लगाइदिएर बोजूले हो आमाले भयो। आमा छ नि त, भाउजू हो भन्नु आमा हुँदा
सबैजना देखाइदिनु पर्यो।
त्यस्तो नभन्नु न, भ्लगमा आउँछ उता देखायो भने।
हाम्रो चाहिँ यहाँ दाइले खाना धमाधम बनाउनु हुँदैछ। अहिले रोस्ट पाक्दैछ यहाँ चाहिँ, यस्तो छ रोस्टहरू। अनि यहाँ चाहिँ खाना पकाउने ठाउँ मात्रै, बाहिर खाना दिने ठाउँ चाहिँ बाहिर छ। अनि यहाँनिर चाहिँ हामी पुलाउ, अचार, सुँगुरको मासु अनि मिक्स भेज सब्जी रेडी भइसकेको छ। अनि आज यहाँ ढिलो बेहुलाहरू ढिलो आउनु भएर चाहिँ यहाँ आज ढिलो भयो क्या। अनि हामी पनि यहाँ रेडी भइसकेको छ। अब यहाँनिर बाल्नु बाँकी छ। हामी सबैजना बेहुलाको वेटिङमा। यहाँ काकाहरू मम्मीहरू चाहिँ गफ गर्नुहुँदैछ सबैजना। ओइ को खाने? यहाँ चाहिँ बेहुला आइसक्नु भयो अरे। हामी चाहिँ कुदेर जाँदैछौँ। छिटो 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 छिटो। स्न्याक्स बाँड्ने मान्छे हुन्छ हाम्रो क्षमा, मेरी क्षमा, मेरी आमा। यता हाम्रो स्न्याक्सहरू छ।
बुनु सघा न यता।
सघाउँदा हामी क्यामेराम्यान हो क्या क्षमा। हामी सघाइहाल्छौँ अहिले होइन,
काम पनि सघाऊ है, काम गर्दै
सघाउँछौँ हौ, सघाउँछौँ। यहाँ आइसक्नु भएको छ। उतादेखि पनि के
हजुरहरूलाई हामी यहाँ हजुरहरूको घराघरमै आयौँ। त्यसको लागि अब के कतातिर माथि नै हजुर, ल माथि नै जानुपर्ने अब।
मास।
नमस्ते, welcome. हिँड्नुहोस् त माथि। गयो ल माथि।
ल जा माथि।
दाजु। माथि जान्छु। काकालाई नेपालीमा बोल्नु भन्ने। खै त अब। खानु, खाना, खाना।
अब जम्मा मोना तोङ्गा तारा मोना तोङ्गा किन जम्मा भेला मोना त्यसको लागि तुक्मा साह्रो खानु हो भएको बेलामा मोना तुवा। त्यसले गर्दाखेरि अब हाम्रो भान्जा चाहिँ अब अलिक हाम्रो कुरा नबुझेर उहाँले बुझ्ने गरी नै गरौँ होइन। एउटा शुभ कार्य शुभ साइडमा आज हामी सबै भेट भएका छौँ र यसमा अब हामीले के गर्नुपर्छ भन्दा पनि जुन हिजो जस्तो हाम्रो परम्परा थियो त्यो परम्परालाई हामीले तोडिसकेका छौँ र हामी हिजो पनि अब राई लिम्बू होइन, त्यो पछिको गुरुङ मगर तामाङ हामी कुटुम्ब भएको पनि थियौँ, तर गर्ने सङ्ख्या कुटुम्ब चाहिँ कम भएको थियो। तर अहिले त्यो सङ्ख्याबाट त्यो हामीले खुसी हर्ष मान्नुपर्छ। अनि त्यसले गर्दाखेरि त्यो सिलसिलामा आज हामी स्वाभाविक रूपमा भान्जा भान्जीहरूको अब उहाँहरूको एक खालको अहिले अब प्रविधिले सबैले नजिक बनाएको छ, मान्छे टाढा भए पनि त्यो अर्थमा उहाँहरूको भेटघाट भयो र त्यसलाई चाहिँ हामीले एउटा शुभकामनाको साथमा र हामी दुईजना मात्र होइन यो परिवारलाई नै चिन्जान गर्दै होइन फेरि पनि जस्तो अर्को बाँकी जिन्दगी सुरुवात गरौँ भन्ने सिलसिलामा यहाँसम्म हामी आएका छौँ। र यसमा हजुरहरूले अब घर दलानदेखि सिटिङ रुमसम्मै ल्याउनु भएको छ, त्यसमा हजुरहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद छ। अब घर परिवारलाई दिनुभयो र बस्ने स्थान पनि यत्रो दिइसकेपछि हामी गजक्कै बसिरहेको छौँ, खुसी लागिरहेको छ। अब त्यो कुरा छ। अनि हजुरहरूको पनि अब सबै परिवारहरूको चिन्जान त अब क्रमै चिन्जान हुन्छ नै होला। र अहिलेलाई चाहिँ मैले ती कुरा राखेँ होइन भन्दा अनि बाँकी कुराहरू त मिलि नै सकिहाल्छ र नमिलेको भए पनि अब हामी जति यतिको समाज नल्लाता स्थानीय कुल कुटुम्ब बसे भए त्यसलाई मिलाएर लैजानुपर्छ भन्ने मलाई लागेको छ। यति मैले राखेँ।
किनभने
हजुर।
अब के ल्याउनु भएको थियो एउटा यसो कोसेली त राखिदिए त होला।
हजुर। यसको लागि पनि थोरै मैले कुरा अब फर्मल्ली अब सूचना पाएअनुसार दुईजनाको कुरा भएअनुसार नानी र उसको बाबुको भएअनुसारको कुराहरू छ।
कहाँबाट कताबाट आउनुभएको, किन हो, कसरी हो, अब हामीले त काम पनि तपाईँहरू पार्ने हो। अब यो बा यसो घुम्ने साथीभाइ नल्लातामा आउनुभयो केमा भनेर भन्दैछ, तपाईँले भन्नु पऱ्यो, मैले भन्नु कि
होइन, हुन्छ, ठिक छ, हजुरले नै भन्दा पनि
के गर्नु। अब तपाईँहरू यहीँ आउनुभएको होला सायद होइन, हाम्रो यसो एउटा फुलबारी थियो, फुलबारीमा यसो म घुम्दै घुम्दै यसो बा म खानु पाइन्छ भन्दै आउनु भएको हो कि क्या हो, कसो हो? त्यसै साथीभाइ आउनु भएको।
हजुर, होइन, यो त अब हिजो हामीले यो जुन एउटा अहिले हामी रहिबसेको छौँ यो पृथ्वीमा, एउटा पृथ्वीको उत्पत्तिपछि एउटा मात्रै उसले महिलाले मात्रै या पुरुषले मात्रै यो धरतीलाई चाहिँ हराभरा बनाउन नसक्ने एउटा त्यो वैज्ञानिक कुरा पनि हो। अनि त्यसले गर्दाखेरि त्यति मात्रै नभएर हामी नल्ला सहित पनि एउटा कुल कुटुम्बलाई अब सबै राम्रो गर्नको लागि र यो परिवारलाई अझै पनि पूर्णता दिनको लागि एउटा बिहा गर्ने आवश्यक हुँदो रहेछ। त्यो एकदमै उ छ। त्यो भएन भने चाहिँ हामी कुनै पनि मान्छेको त्यो उसको लाइफ नै अब पुरा हुँदैन, उसको जुन जीवन छ त्यो जीवन सर्कलै पुरा नहुने रहेछ। त्यसले गर्दाखेरि त्यो सिलसिलामा पनि के छ भन्दाखेरि एउटा उमेर पुगिसकेपछि निश्चित रूपमा त्यो गर्नुपर्ने। अनि अहिले नानीहरूको स्वाभाविक रूपमा उमेर पुगेपछि उहाँहरूको एक आपसमा त्यो सम्पर्क भयो, सम्पर्क भयो भने पुनः मिलन भइसकेपछि त्यसलाई चाहिँ औपचारिकता दिनको निम्ति चाहिँ हजुरहरूको घर दलानमा हामी यसरी आएको र अब धेरै कुराहरू छुटे होला र त्यो छुट्ने कुराहरूमा हामी नजाउँ, अब जुट्ने कुरातिर लागौँ होइन। जुट्ने कुराहरूको निम्ति अझै पनि
हाम्रो छोरीचेली हुर्किनु भएको अरे, त्यसको लागि अलिक आउनु अनि आउनु भएको अरे बाबुजी। यो हाम्रो रक्सी राखेर तपाईँहरूले यो घर आँगनमा आएको यहाँ राखिदिनु है बाबु। तपाईँ अब के गर्नु त यो?
अब
एकछिन अब
हजुरहरूले यसो दिए जस्तो गर्नु न।
ए हुन्छ, लु है, हजुर कृपया
यो लिइदिनु त, यो लिइदिनु त फेरि
हजुर। अब
लु है। अब यो एकछिन
गएर यहीँ
यो लैजाउँ न त,
तपाईँहरूको सानो यो तपाईँहरूको सानो हजुरजी, यो तपाईँहरूको भयो
एउटा के राख्नु भनेको एउटा राख्नु आमालाई एउटा एउटा मामुलाई,
कोदाली।
आमालाई
एउटा दाजुभाइलाई, अनि एउटा त्यति सबै नगर्नु है, कति छ
हुन्छ हुन्छ हुन्छ
अब आमाको पनि राख्नु पर्यो, दाजुभाइको पनि यसो, मामुलाई पनि राख्नु पर्यो है, त्यति राख्नु है।
हुन्छ हुन्छ, होइन ठिक छ।
यता त
अब के के छ त्यो त अब राख्नु त परिहाल्छ।
एकचोटि अब यहाँ सिद्धाउँदै गर्नु।
एकछिन भिडियो बनाउँदैछु।
अब जता पनि माग्ने परिवारलाई
जसरी नाम लाउँदै त खाने त हामीले नाम लाउँदै खानुपर्ने त जानुपर्ने।
मेरो माग्दै
हेर्नु मजाले
अगाडि जानु
पैसा छ छैन? पैसा
भ्याटे
चान्चुने पैसा
भ्याटे
प्लिज।
यो तपाईँको माइती, उहाँको मावली, यो कोदली उनीहरूको चाहिँ हाम्रो सी राखेन।
मावली मावली
त्यहाँ लु
मावली
अब यो पनि राखेँ मैले।
मावली भनेको
पातिनी राख्दा हुन्छ।
के गर्ने
हुँदैन। अब यहाँ फेरि अब के गर्नु?
उता यहाँ मन्दिरमा
अहिले।
मुखो मोचिम।
ल बुढो त्यहीँ बस्नु होला।
खाने त डम्बरै पार्यो अलगाउँछो अथोरा मो जेठाओ अधानो
अधानो बेहुली
के हो?
अमा।
अमा।
उसले हेर्नु छैन यहाँ सरप्राइजहरू, सरप्राइजै गर्नुहोस् न है यता बस्नु।
उनीहरूलाई के गर्नु?
कहिले बनाएको ला फुटाउँछ न होला।
ए त्यहाँनिर रहेछ नि त।
त्यसै गर्नु।
तालीहरू त भन्नु ताली ल।
झार्नु टेबल के झारौँ? छ टेबल? अन्त टेबल छ भने म झार्नु।
एकजना मात्रै दीपशिखा मात्रै।
खाना साना।
बोल्नुलाई।
वासुदेव चाहिँ त्यो हामी आफ्नो मात्र काका
यो कार्यलाई सकिन्जेल सफल बनाउने।
किन बानी गोबर त्यो गर्दाखेरि अप्ठ्यारो पनि सिर्जना उत्पादन हुन्छ।
बिर्सेर क्या छ?
यो अप्ठ्यारो कुराहरू राम्रो भए केही छैन, नराम्रो भए खोज्दै सकेसम्म नराम्रो पनि दिनुभयो। त्यही भएर डर।
त्यो माछा खाँदा त्यसैले टाउको छेर्छ भनेर गोबर।
ओके, कुकुरको कपालले केक काटेपछि खाने हामी है।
अब काट्ने, अब काट्ने आज घाममा मान्छेहरू।
नगर्दा पनि हुन्छ।
Ready, 1 2 3 go. ल ताली फड्कम ताली। कङ्ग्रेचुलेसन, ह्याप्पी इङ्गेजमेन्ट।
खै न्याप्किन यहाँ थियो नि।
यहाँ छ मामा। ताली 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 ताली, अरे तालीको कमी भयो।
अलिकति पानी
गुड गुड छोरी।
सबैलाई बाँडिदिनु आउनुहोस् ल।
उता जाउँ भने मुनि आउनु न, यता आउनु।
कहाँ गयो फेरि हाम्रो मामा चाहिँ?
फुल नटिपेको टोक्रामा राख्नुपर्छ।
फुल त्यही अलिअलि लगाइदिनु न टुक्राउँदै। ऊ त्यहाँ ऊ पनि छ कलशको त्यो।
तिमी पनि बस न, दुईजना एकचोटि हो, दुईजना दुवैजना जोडी जोडी।
नदेखिने पो दाजु।
आबदेखि कान्छी छ, म कान्छी मात्रै मेरो कान्छी छोरीलाई भन्नु।
यसै बेला नि ढोकाको के हो, के हो, टिका सिकेपछि
टिका सिकेपछि अब लोन त होला नि। अझ तर ढोका यतिखेर पनि भन्दा हुन्छ नि।
लगाइदिनुहोस्।
होइन, टिका अब आफू आफूले भन्दै लाउने नभए।
चिनाउँदा ठिक हुन्छ, फुलले चिनाउँदा ठिक हुन्छ। यता नानीहरूलाई मम्मी
नानी यता आउनु, अहिले हामी तल आउँछ।
कान्छीलाई
यता आउनु।
त्यो मसाला।
है, त्यति हुन्छ।
टिका लगाउनुभन्दा अगाडि गर्नुपर्ने।
लु लु लु, उहाँ क्षमा गर्नु अहिले क्या सकिन्छ काम, मम्मीको काम सकिन्छ क्या।
को स्वयम्वर मान्ने स्वयम्वर म
ल, भयो भयो भयो, अहिले अस्मी मिलाउनु बिस्तारै, अस्मी बिस्तारै मिलाउनु।
आतुन्दे स्वयम्वर
ल ल ल, अहिले भाइ, भाइले मिलाउनु। ल भयो, देखाउनु त।
तर ऊ अझै बलियो दिशा चाहिँ त्योभन्दा अझै बलियो दिशामा।
त्यसलाई अहिले खुकुलो बनाउँदा हुन्छ।
ए बाबा अस्मी, अहिले के हुन्न, अनि भाइले मिलाउँछ क्या बिस्तारै। होइन त्यसमै हो कि अहिले भाइले मिलाउनु छोड्दैन।
यस्तो तान्नु त्यसो छाला।
भाइले गर्नुहुन्छ क्या, ऊ दाइले यस्तो गर्नु न, भाइले ऊ ल भाइ गर्नुहोस् ल, अहिले मिलाउनु, अहिले मिलाउनु।
ढ्यान्टर।
ल टुप्पा।
फाटेर टिका लगाइदिनु।
हामी सबै इष्टमित्र ठुलो बडाको आशीर्वाद छ। सधैँ मुस्कुराइरहनु, खुसी हुनु, आफू पनि खुसी हुनु, घर परिवार इष्टमित्र सबैलाई खुसी राख्नु, घर आँगनमा सधैँ हँसिलो वातावरण बनाउनु, माइती घरको आमा बुवा दिदी भेना दाजुहरूलाई सम्झेर घरलाई सम्हाल्नुपर्छ। आफूभन्दा ठुलोले भनेको मान्नु, सानोलाई माया गर्नु। हुन्छ हुन्छ हुन्छ।
छोरी खोइ म यता जान्छु।
अब तपाईँलाई सिकाउनु ध्यान सिकाएको छु, अब गएर आफूले सिकाएर गर्ने
केक गन्काउँदैछ। फुपूलाई केक देखाइदिनु। उहाँहरू बाजेहरू केकै बुझेन के माइजूमा गएर।
मोबाइल पनि त्यो पठाउनु होला।
त्यता खै खोज्नु, प्रमेशको रुममा हेर त। दुईजना मात्रै हो क्या, आज लोकन्तीहरू बस्दैन क्या, दुईजना मात्रै। पहिला दुईजना मात्रै, लोकन्तीहरू केही हुँदैन।
सिन्दुर पोते गर्दा चाहिँ होइन। आशीर्वाद दिनु मजाले।
आशीर्वाद। अब म सेल्फीमा लिन्छु पछि बाटोमा जाँदा। ओइ सबिना, म एकछिनमा दिन्छु ल, भेट्यो चाचु? चाचु भेटिनँ। कोपला आराम गर्नु गर्नु भएन। यता बोलाउनु न बहिनी।
अरूभन्दा पनि यो प्याकिङको क्या खिचिदिएको यहाँ यस्तो दामी प्याकिङ गरेर लिएर आउनु भएको छ कोसेलीहरू। यहाँ एकदम राम्रो प्याकिङ गरेर क्युट क्युटवाला। हाम्रो चाहिँ फोटो सेसन चलिरहेछ यहाँनिर। यहाँबाट फोटो खिच्नु। यहाँ हाम्रो छिमेकी दिदीहरूसँग फोटो खिच्नु पर्ने अरे। हाम्रो यहाँ सेलिब्रेटी आज हुनुभएको छ, हाम्रो बेहुली नानीसँग खिच्नु हुने अरे।
कहाँ राम्रो हुन्छ हाम्रो त।
यता बस्नुहोस्, उता फर्किनुहोस्। हजुर होइन छेमा, यतै बस्नुहोस्। हाइट मिलाएर बस्नु, हाइट। ए उता कम भयो, यता धेरै भयो।
भान्जी।
उहाँहरू चाहिँ सोलिङ टोलको, ए शुभ सोलिङ, ए आमा टोल, आमा टोल, आमा टोल प्लस शुभ सोलिङ पनि होइन, टोलको पार्वतीहरू उहाँहरू चाहिँ।
यस, हामी पार्वती है।
भान्सेहरूको चाहिँ भर्खर खाना खाने पाला आउँदैछ। छेमा, सेलाएर कस्तो भयो, मिठो छ कि छैन? यत्तिको आम्मा, यत्तिको डायलग चाहिँ दिनुपर्ने हुन्छ मासु लभर भएपछि। भर्खर हाम्रो छेमाहरू दिदीहरू चाहिँ भर्खर खाना खानुहुँदैछ। हाम्रो सोल्टिनीलाई चाहिँ बिदा गरेर पठाउँदैछौँ।
मेरो फोन खै है?
सोल्टिनीलाई कहिले जाम जाम भएको रहेछ हेर त त्यहाँ। अलिकति हुन्छ नि, अलिकति खै अनुहार त्यहाँ हेर्नु त, अनुहार। म रुवाएर पठाइदिन्छु।
माथि पनि बेहुली हेर्नुपर्छ। जाऊ जाऊ, भयो भयो, बाई बाई।
त्यस्तो होइन हौ, रोएको एक्टिङ गर न।
सोल्टिनी, रोटी पकाएर खै के पकाइराख्नु ल, म छिट्टै आउँछु भनेर एकचोटि भाइरल भएको थियो नि, त्यस्तो गर्नु त एकचोटि।
रोटी ए म पानी लिएर
20 20।
के भन्नु अरे?
रोटी पकाइराख्नु ल, म छिट्टै आउँछु भनेर खै त।
एकचोटि सर्च गरेर हेरौँ न, फेरि ट्राई त गर्नु पऱ्यो नि त, फेरि घर मिल्दैन कि।
खै आउनु भएन त मम्मीहरू। ल रोटी पकाइराख्नु ल, म छिटै आउँछु।
हाँस।
यता हाँस भनेर सबै आएन नि त फेरि भिडियो।
हाँस भन्नु।
खिचिसकेको।
ए।
म फोटो सेन्ड गरिदिइसकेको।
कति हो नम्बर?
By by. खै कराउ अझ अझै। गाइस, ल ओ बहेना, where are you? म चाहिँ नखिच्नु मलाई। थ्री।
चलो।
हाम्रो तारिफ गरेको हो कि हो?
हो, वाइन खानेमा बनाइदिएको।
अघि पापासँग
के भन्छ?
होइन तर सोध्दैन अरू।
सानो छ त, कति क्लासमा पढ्ने भनेर, 9 क्लास भन्ने। अनि सानो छ त, कस्तो क्युट, कति राम्रो, आमा पनि क्युट, छोरा पनि क्युट भन्यो।
होइन आमा।
अँ, अनि होइन म त छेमा हो भने भरे रास्ता बाटोमा के भन्यो, छेमा साँच्चीकै हामीलाई उयो के मलाई साँच्चीकै क्युट देखेर भनेको कि बिल हानेको भन्दै भन्छ क्या।
प्रयास ठुलो हुनु मन लाग्छ नि त।
होइन, तिमी क्युट छोरा हो नि त।
माथिबाट बोकेर आएको।
आज हाम्रो सोल्टिनीको इन्गेजमेन्ट पनि सम्पन्न भयो। अनि उहाँहरूलाई बिदा गरेर कामहरू थियो, यताउति गर्नुपर्ने थियो, सबै काम सक्यौँ। अनि त्यही हो, फेरि पनि मेरो सोल्टिनीलाई कङ्ग्रेचुलेसन भन्दै मेरो आजको भ्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। अनि भोलि चाहिँ म बिहानै माइत प्रस्थान गर्नुपर्ने छ भोलि, किनभने आमाको मुख हेर्ने दिन। त्यति भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुर अहिलेसम्म हेरेर साथ दिनुभएको धेरै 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 धन्यवाद भन्दै bye bye, see next video.